आज तपाईँ गाउँमा जानुभयो भने वृद्ध र कलिला बच्चा मात्रै भेट्नुहुन्छ, मलामी जाने मान्छे पनि छैन। अभियान चलाएनौँ भने, अगाडि बढेनौँ भने, यो कुरा जनमानसमा ल्याएनौँ भने हाम्रा युवाहरू सबै विदेशी नै छन्। भनेको विदेश हो, नेपाल जस्तो कहिले हुँदैन। आफ्नो जन्मिएको भूमि, आफ्नो घरमा ढिँडो पिठो रोटो खाए पनि अर्काले दिएको त्यो एक दिनको मेजमान भन्दा त्यो ढिँडो पिठो रोटोले नै अगाडि बढ्छ। अहिलेको जल्दो बल्दो नेपालको अवस्था भनेको युवामुखी, युवालाई हामीले हरेक क्षेत्रमा स्थान दिनुपर्छ। हामीले एक दिन पिज्जा खाएर म मेरो घरको ताजा खानेकुरालाई बिर्सनु हुँदैन। म मेरो ठाउँको लागि स्वार्थी हुन सक्दिनँ। तुइनमा साना साना बच्चाले आफ्नो जीवनलाई आहुति दिँदै त्यो मरिन्छ कि बाँचिन्छ भनेर शिक्षा लिन तुइन चढ्ने ती बच्चाहरूलाई हेर्छु। त्यस कारणले गर्दा पनि त्यस्तो भेदभाव हुनु हुँदैन।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मी कुमारी सत्याल।
लक्ष्मीजी, मैले सुनेको तपाईँले चाहिँ देश विकासका लागि, देशमा अलिकति देशलाई चाहिँ सन्तुलन ल्याउनका लागि, देशमा अबको आजभन्दा भोलि राम्रो होस् भन्नका लागि तपाईँले अधिकृत लेभलको जागिर छोडेर म देश बनाउँछु भनेर हिँड्नु भएको अरे, यो कुरा सही हो?
सही हो,
किन छोड्नुभयो जागिर? कस्तो जागिर थियो? त्यहाँबाट जाउँ न थोरै।
किनकि अब पहिला त हामीलाई पढाइया थियो, यो शासन व्यवस्था यस्तो छ, यो शासन व्यवस्थाले रोजगारी दिँदैन, यो शासन व्यवस्थाले अन्याय गर्यो भनेर। तर बुझ्दै जाँदाखेरि होइन रहेछ। यो देशका युवाहरू आज तपाईँ गाउँमा जानुभयो भने वृद्ध र कलिला बच्चा मात्रै भेट्नुहुन्छ, मलामी जाने मान्छे पनि छैन। विदेश हाम्रा युवाहरू, हाम्रो शिक्षा नीति एकदमै दिनानुदिन खस्किँदै गएको छ। त्यस कारणले अब हामी जस्तोले अभियान चलाएनौँ भने, अगाडि बढेनौँ भने, यो कुरा जनमानसमा ल्याएनौँ भने हाम्रा युवाहरू सबै विदेशी नै छन् र देशमा दक्ष जनशक्ति हुने छैन। भोलिको दिनमा विदेश भनेको विदेश हो, नेपाल जस्तो कहिले हुँदैन। आफ्नो जन्मिएको भूमि, आफ्नो घरमा ढिँडो पिठो रोटो खाए पनि अर्काले दिएको त्यो एक दिनको मेजमान भन्दा त्यो ढिँडो पिठो रोटोले नै अगाडि बढ्छ। त्यस कारणले हामीले हाम्रै देशलाई समृद्ध बनाउनु पर्छ, अगाडि बढाउनु पर्छ। युवाहरूले कृषि क्रान्ति गर्नुपर्छ, उद्योग व्यवसाय गर्नुपर्छ। विदेशमा हो सिप सिक्न जानुपर्छ, पढ्न जानेमा मेरो कुनै दुविधा छैन। ज्ञान भन्ने कुरो जहाँबाट पनि लिन सकिन्छ, तर त्यहाँ सिकेका ज्ञान, सिप, क्षमतालाई आफ्नै मातृभूमिमा दुई थोपा रगत बगाएर, पसिना बगाएर जलमल गर्न सक्यो भने राष्ट्र समृद्ध हुन्छ। जब राष्ट्र समृद्ध हुन्छ, हामी शानका साथ आफ्नो नेपाल विश्व मानचित्रमा चिनाउन सक्छौँ। होइन भने तपाईँले एउटा उदाहरण त्यहाँ विरक्त लाग्छ, हृदय चिरिन्छ। त्रिभुवन विमानस्थलमा जानुभयो भने सबै कलिला युवाहरू, जसको ओठ निचर्दा दुध आउने खालका युवाहरू विदेशिएका छन्। तिनीहरूले 54 डिग्रीको तापक्रममा काम गर्नुपर्छ। बिरामी भएको पनि अवस्था भन्न पाइँदैन। कतिपय मान्छेहरू अनाधिकृत रूपमा गएर दुःख पाएका छन्, त्यो अवस्था सृजना हुँदैन। त्यसैले अहिलेको जल्दो बल्दो नेपालको अवस्था भनेको युवामुखी, युवालाई हामीले हरेक क्षेत्रमा स्थान दिनुपर्छ। ठुलो आफूभन्दा ठुलाको आदर्शलाई स्वीकार्दै युवाहरूले चाहिँ एउटा उत्पादनमूलक काममा लाग्नुपर्छ भन्ने चाहन्छु। त्यसै अभियान
पक्कै पनि तपाईँले एउटा कस्तो राम्रो कुरा गर्नुभयो कि देशमा सुशासन आउँछ, देशले देशमै उब्जनी गर्नुपर्छ, देशमै कल कारखाना खोल्नुपर्छ भनिन्छ होइन। यो चाहिँ एउटा कथा जस्तो कि भन्नलाई मात्रै भनिने, यस्तो त रियालिटीमा हुन सकेको छैन कि केले छेकेको छ होला?
परिवर्तन आफैबाट हुनुपर्छ। जस्तै म पनि विदेश जान सक्थेँ, मलाई पनि अफर आएको थियो होला, तर म गइनँ। यही नेपालमै किन म जे छु त्यसैमा सुखी छु क्या। मेरो घरमा मानौँ हामीले एक दिन पिज्जा खाएर म मेरो घरको ताजा खानेकुरालाई बिर्सनु हुँदैन। मैले रोप्नुपर्छ, उत्पादन गर्नुपर्छ। अहिले हामी आयातमुखी भएका छौँ, निर्यात गर्न सकेका छैनौँ। टमाटरमादेखि लिएर हरेक चिज हामी सुनदेखि नुनसम्म विदेशीको भरमा पर्छौँ। यदि उसले आफ्नो नाका बन्द गरिदियो भने भोलि हामी के खान्छौँ? त्यस कारणले यो हुनु हुँदैन, आफै उत्पादन गर्नुपर्छ, यो जागृत गर्नुपर्छ, किन आफ्नो घर जस्तो अर्काको पराईको घर हुँदैन भन्ने मनसाय चाहिँ म राख्दछु।
तपाईँ पनि तपाईँको यो विचार एकदमै राम्रो छ। अब युवाहरूलाई चाहिँ स्वदेशमै रोक्नका लागि कति धेरै तपाईँले अघि कुरा गरिहाल्नुभयो, एयरपोर्टमा जाने हो भने चाहिँ मान्छेको चाहन्छ जो उमेर पुगेका पनि छैनन् होइन, तिनीहरूलाई रोक्नका लागि चाहिँ के गर्नुपर्छ होला? अब
तिनीहरूलाई रोक्नको लागि हामीले उद्योग खोलिदिनुपर्छ, कल कारखाना खोलिदिनुपर्छ, रोजगारी दिनुपर्छ। जो जुन काममा सक्षम छ, सिन्धुली सक्षम छ त्यही काम दिनुपर्छ। आइटीका विद्यार्थीहरूले IT पाउनुपर्छ। विभिन्न ठाउँमा युवाहरूले, अब हाम्रो नेपालको विडम्बना कस्तो छ, क्याम्पस टपर हुन्छ, ऊ विदेश पलायन हुनुपर्छ। प्रत्येक युनिभर्सिटीका क्याम्पस टपरलाई विशेष मन्त्रालयको सल्लाहकारमा राखिनुपर्छ, किनभने ऊ त्यो विज्ञ हो। तर विडम्बना यहाँ कख नपढेका, हुन त मैले अनुभवले पनि जान्नुहुन्छ, उहाँहरूलाई इन्सल्ट गर्न खोजेको होइन, यथार्थ त्यस्तो हुँदैन। जुन क्षेत्रमा जसको विज्ञता छ त्यसैले पाउनुपर्छ। म कृषि क्षेत्रमा छु भने मैले कृषिको पाउनुपर्छ, कुनै भाइ बहिनी आइटीका होलान् उनीहरूले आइटीमा पाउनुपर्छ। त्यो विज्ञतालाई कदर नगरेर नातावाद र कृपावादमा गएको कारणले हाम्रा युवाहरू विदेशिन बाध्य छन्, फ्रस्ट्रेसन हुन्छन्। ऊ सक्षम छ, उसको योगदानको कदर छैन, त्यो कदर गर्न सिक्नुपर्छ। अब अर्काले देला र गरौँला भनेर पनि बस्नु हुँदैन। हामीले अहिले दिएन भने खोसेर पनि लिनुपर्छ। अधिकार भनेको मागेर होइन, खोसेर लिनुपर्ने रहेछ। जायज अधिकार हामी भगवान श्रीकृष्णले भन्नुभएको छ महाभारतमा, आफूलाई सहनु रे, तर अति सहनु पनि अन्याय हो रे। मैले पनि म माथि धेरै अन्याय गरेको थिएँ, धेरै सहन्थेँ, अब म माथि अन्याय हुन दिन्न, म लड्छु, किनकि सत्य बोल्नुपर्छ।
तपाईँले ठ्याक्कै भनिहाल्नुभयो म माथि अन्याय भएको थियो, म सहन्थेँ भनेर, कस्तो खालको अन्याय सहन?
भन्नाले हरेक आफूभन्दा ठुलाले अब यस्तो हो भनेपछि हस् हजुर भन्दै म त्यसलाई स्वीकार गर्थेँ क्या, अब होइन भन्ने सक्ने भएको छु, किनभने मैले त्यसको लागि अध्ययन गरेँ, मिहिनेत गरेँ, परिश्रम गरेँ। अब यो रवैयाले चल्दैन, किनभने छ हाम्रा विभिन्न विकृति विसङ्गति नहुने कुरा भन्ने त हुँदैन, छ, त्यसलाई तोड्नुपर्छ।
पक्कै पनि तपाईँले यो अधिकृत लेभलको जागिर छोड्नुभयो जब देश विकासकै लागि, अलिकति त्यहाँबाट जान चाहे, कस्तो अवस्था थियो, किन छोड्नुभयो, केमा जब गर्नुहुन्थ्यो,
होइन, म शिक्षक थिएँ होइन, विद्यार्थीहरूलाई पढाउँथेँ। यही क्रममा मैले अघि नै भने हाम्रा पाठ्यक्रमहरूमा हामीले त पञ्चायत हेरेको होइन, किनभने हामी पछि जन्मियौँ, हामीले यो प्रजातन्त्र हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ होइन, अनि लोकतन्त्र हेऱ्यौँ। ए लोकतन्त्रमा त कसैले स्विजरल्यान्ड बनाउने भने, कसैले पाइपको लाइन घर घर जोड्छु भने, तर छैन। अनि राजाले गरेन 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 गरेन, देश खायो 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 भन्ने हाम्रा गणतन्त्रवादी साथीहरूलाई के चाहिँ खाएछन् भन्दा सर्वोच्च अदालत पनि हाम्रा राजा महेन्द्रले राखिदिनु भएको रहेछ, असंलग्न परराष्ट्र नीति राजा महेन्द्रले ल्याउनु भएको रहेछ, जति पनि नियम ऐन कानुनहरू छन् सबै राजा महेन्द्रले ल्याउनु भएको छ, वीरेन्द्रले ल्याउनु भएको छ। त्यस कारणले होइन, अब यो कुरा उल्टो पढाइया छ, सुल्टो पढाउनु पर्छ भनेर छोडेको। म जागिरमा बसिरहँदा मैले एउटा नाताले, मेरो नैतिकताले मलाई त्यो बोल्न दिँदैन थियो। त्यस कारणले म एउटा त्योबाट मुक्त भएर आफ्नो धर्म, कर्म, संस्कृति र सबै कुरालाई मान्नुपर्छ भन्ने धारणाले मैले छोडेको। हजुर,
छोडिसकेपछि चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, किनकि मैले चारजनालाई भने पनि यो आवाज यस्तो हो है भन्ने पाएको छु। मैले एउटा पुस्तक लेखेँ, पृथ्वी पथ लुकाइएको इतिहास पञ्चायतका 30 वर्ष भनेर। यसमा मैले कसैलाई गाली गरेको छैन, भएको कुरालाई। जस्तै मेरो बुवाले मलाई जन्म दिनुभयो भने मैले मेरो बुवाको अस्तित्व मेटाउन पाउँदिनँ। जस्तै यो सिंहदरबार बनाउने मान्छेलाई मैले मेटाएर मेटिन्न। चन्द्रमालाई, सूर्यलाई मैले दुई हातले छेकेर छेकिँदैन, किन सूर्य सूर्य हो, उज्यालो किरण दिनुपर्छ। त्यस कारणले यी विविध कुराहरूलाई सहन नसकेर यसमा मैले विरोध गर्नको लागि होइन, खोजी गर्दा, अनुसन्धान गर्दा सम्पूर्ण कुरा यो राष्ट्र बचाउने कुरा राजाबाट मात्रै सम्भव रहेछ। किनभने आफ्नो आमालाई एउटा सन्तानको जति माया हुन्छ अरूलाई हुँदैन। त्यस्तै राजा यो अभिभावक हो, अभिभावकलाई मात्रै यो देशको माया छ, अभिभावक बिनाको हामी टुहुरो भयौँ। त्यस कारणले पनि जति सम्झाउन सकेको छु त्यसमा सन्तुष्ट छु। अझै मैले धेरै काम गर्न बाँकी छ, कुना कुन्दरामा पुग्न सकेको छैन। एक दिन भगवान्ले मलाई विदेशका ठुला ठुला सहर घुम्ने ऊ छैन, मेरो देशका कुना काप्चा, रुकुम, रोल्पा, मुगु, हुम्ला, जुम्लाका डाँडा काँडामा जाने मन छ। अनि टुइनमा हिँड्ने ती नानीहरूलाई कमसेकम सडक सुविधा त्यहाँ पनि दिनुपर्छ। यसरी भौगोलिकता जस्तै मेरो झापामा पूर्वमा हाम्रो सम्माननीय निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले सडक ठाउँ ठाउँमा सडक दिनुभएको छ। त्यहाँ नानी सडकको आवश्यकता छैन। त्यो सडक हेर्दा मेरो मुटु चिरिन्छ। किन चिरिन्छ? म मेरो ठाउँको लागि स्वार्थी हुन सक्दिनँ। तुइनमा साना साना बच्चाले आफ्नो जीवनलाई आहुति दिँदै त्यो मरिन्छ कि बाँचिन्छ भनेर शिक्षा लिन तुइन चढ्ने ती बच्चाहरूलाई हेर्छु। त्यस कारणले गर्दा पनि त्यस्तो भेदभाव हुनु हुँदैन, त्यसको विरुद्ध लड्नुपर्छ भनेर लागे कि नानी।
पक्कै पनि तपाईँले कुराकानीमा एकदमै गहिरो स्पर्शी कुरा गर्नुभयो होइन। अब यो विकासको कुन खालको परिपाटी भन्ने कुरो हुँदो रहेछ कि अब कुन ठाउँलाई बेसी आवश्यकता छ विकासको भन्ने कुरा आउँदो रहेछ। जस्तो भन्नुभयो, अब जहाँ विकास छ त्यसैलाई विकसित बनाउने होइन, अविकसित ठाउँलाई चाहिँ विकास गर्नुपर्ने हो होइन।
हो,
अब नेपालको हिमाली क्षेत्रहरूमा त यो अझै पुग्न सकिएको छैन, यसलाई अलिकति सन्तुलनमा ल्याउन चाहिँ के गर्नुपर्छ होला?
यसलाई सन्तुलनमा ल्याउनको लागि निष्ठाको राजनीति गर्नुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ, पक्षपात रहित हुनुपर्छ। किनभने यो देश सब हिमाल पहाड र तराईको समुन्नतबाट बनेको छ। जल, जङ्गल र जमिन छ, यसको सही सदुपयोग गर्न सकेका छैनौँ। यो सही सदुपयोग गर्नुपर्छ। हिमालमा हिमाली क्षेत्रका समस्यालाई अङ्गीकृत गर्नुपर्छ राज्यले, पहाडमा पहाडलाई गर्नुपर्छ, समथर तराईलाई उर्वर क्षेत्र छ त्यसलाई कृषिमा लैजानुपर्छ। त्यस कारणले यदि हामीले समुन्नत विकासको योजना ल्याउन सकेको खण्डमा, हामी स्वार्थी नभएको खण्डमा, समुन्नत नेपाल मात्रै देख्ने आँखा भएको खण्डमा यो सम्भव छ। विश्वको मानचित्रमा हामीले नेपाललाई, नेपाल त यस्तो पवित्र भूमि हो, देवाधिदेव महादेवले कहाँ यो त टिका, सम्पूर्ण विदेशका मान्छेहरूले नेपालको माटोलाई त टिका लाउनुपर्छ। त्यति पवित्र ठाउँमा जन्मिएको हामी जन्मिएका छौँ, हामीले गर्व गर्नुपर्छ नेपाली हुनुमा। र मलाई अर्को कुरामा के विश्वास छ, जतिसुकै विदेशीहरूले मेरो देशमाथि यदि गिद्धे नजर लाउँछ भने भलो चाहिँ हुँदैन है, किनकि यो पशुपतिनाथको क्षेत्र हो, पाशुपत क्षेत्र हो, भगवानको क्षेत्र हो। भगवानले कहिल्यै अन्याय गर्नुहुन्न, सहनुहुन्छ, सहनुहुन्छ, सहनुहुन्छ। जस्तै शिशुपाललाई तपाईँलाई उसको याद छ होला, यो महाभारत पर्वमा 100 चोटिको गल्ती सहनुभयो, 101 चोटिमा श्रीकृष्णले शिशुपालको गर्दन काट्नु भएको थियो। त्यस्तै नेपालले पनि अन्याय सहेको छ, सहेको छ, सहेको छ, अब सहँदैन, चरम चुलीमा पुग्यो। अब हाम्रो अन्तिम विकल्प राज संस्था, हिन्दू अधिराज्य र पृथ्वी पथ अन्तिम विकल्प। यसैले सम्पूर्ण नेपालीलाई, युवालाई जोगाउन सक्छ।
हस्, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।